देउखुरी गढवा गाउँपालिका वडा नम्बर 3 मा रहेको सिद्ध बाघनाथ बाबा जंगलकुटीको संरक्षणको कार्य सुरु भएको छ। केही वर्ष पहिलेदेखि भग्नावशेष अवस्थामा रहेको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र जंगलकुटीलाई प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउने योजना सहित संरक्षणको काम सुरु भइरहेको छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
घना जंगलको बीचमा सामान्य कुटीका रूपमा रहेको धार्मिक धामलाई पर्यटन केन्द्र भैरहवाले धार्मिक एवं पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले पुरानो भवनलाई संरक्षण गर्ने कार्य सुरु गरेसँगै भग्नावशेष अवस्थामा पुगेको सिद्ध बाघनाथ बाबा धाम जंगलकुटीले नयाँ रूप पाउने भएको छ। पर्यटन बोर्ड भैरहवाले तत्कालीन समयमा भुवनेश्वर नाथले तपस्या गरेको र बसेको कुटीसँगै उनले प्रयोग गरेका सामग्रीहरूलाई पक्की घरभित्र सिसा लगाएर संरक्षण गरेको छ।
पहिला त पुरानो कुटी नै त्यहाँ थियो सर, अलिकति सम्म छ र त्यहाँबाट चाहिँ अब अलिकति देउखरी त्यो पूर्वदेखि भालुबाङदेखि रेहारसम्म देखिने भएको हुनाले हामीले के गर्ने सोचिरहेको छौँ कि मतलब त्यहाँ भ्यू टावर भयो भने त्यहाँ भ्यू टावर बनाएर यो रुखभन्दा माथि टावर बनाएर चाहिँ बाइनोकुलरहरू राखिदिएपछि मान्छेले चाहिँ सहज रूपले चाहिँ देउखरी देख्न सक्छ।
जंगल कुटीको ऐतिहासिक एवं धार्मिक महत्वलाई उजागर गरिन थालेपछि कुटी घुम्न आउने पर्यटकहरूको संख्या पनि बढ्न थालेको छ। कुटीमा होमकुण्ड समेत निर्माण भइराखेको छ। दाङको घोराईदेखि लमही गढवा गवर्डिया हुँदै करिब 47 किलोमिटर पूर्व दक्षिणको बाटो पार गरेर पुगिने चुरे पर्वतको फेदमा अवस्थित रहेको उक्त स्थानलाई संरक्षण गरेसँगै त्यहाँसम्म पुग्नको लागि सडक व्यवस्थित गरेपछि त्यसको चर्चासँगै त्यहाँ पुग्ने मानिसहरूको संख्यामा वृद्धि हुन थालेको हो।
बाबा यहाँ बस्दा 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 आफ्नो सिद्धिको उसले गर्दा चाहिँ बाघमा चढेर हिँड्नुहुन्थ्यो। अनि बाबाको नाम त भुवनेश्वरनाथ थियो। बाघमा चढेर हिँडेको देखेर मानिसहरूले यहाँ सबैले जनताहरू बाघनाथ बाघनाथ भन्न लागे। उपनाम बाघनाथै प्रचलित भइसकेको छ आजकल।
पर्यटन बोर्डको क्रमागत योजना अन्तर्गत करिब 1.5 करोडको लागतमा कुटी संरक्षण भइरहेकोमा स्थानीय हर्षित भएका छन्।
र हाम्रो दाङ देउखुरी अत्यन्त एउटा चाहिँ मनोरम सुन्दर अझ कलकलाउँदो राप्ती नदी जो उत्तरमा पनि चुरिया पहाड, दक्षिणमा पनि चुरिया पहाड रहेको छ।
थारू समुदायको धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको जंगल कुटीलाई संरक्षण गर्न सके पर्यटकीय गन्तव्यको रूपमा विकसित हुने देखिन्छ।